नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँले हेरेर बसिरहनु भएको छ हाम्रो टिभी र हाम्रो टिभीमा आज पनि हामीसँग केही नयाँ व्यक्तित्व आउनुभएको छ। जस्तै अहिले देवचुली नगरपालिकाभित्र केही महिनादेखिबाट फोहोर उठिरहेको छैन, व्यवस्थापन भइरहेको छैन। नगरपालिकाको यो लापरवाही हो या फोहोर व्यवस्थापन गर्ने हाम्रो नवलपुर फोहोर व्यवस्थापनका सञ्चालकको यो लापरवाही हो? यो कुराहरूमा हामीले चाहिँ छलफल गर्नको लागि आज पनि मसँग साथमै हुनुहुन्छ नवलपुर फोहोर व्यवस्थापनका सञ्चालक सोम थापाजी। म उहाँलाई स्वागत गर्छु। नमस्कार सर।
नमस्कार।
जस्तै कि सोमजी, यो देवचुली नगरपालिकाभित्र 3-4 महिना नै भयो होइन, फोहोर व्यवस्थापन हुन सकिरहेको छैन, यस विषयमा के भन्नुहुन्छ तपाईँ?
3-4 महिना त होइन सर, अब यो पुस मसानसम्मबाट चाहिँ हाम्रो चाहिँ यो फोहोर उठेको छैन हाम्रो चाहिँ। किनभने यो नवलपुर फोहोर व्यवस्थापनलाई जुन जिम्मा दिएको छ देवचुली नगरपालिकाबाट साझेदारी फोहोर व्यवस्थापनको, त्यसमा चाहिँ हाम्रो 9 महिने चाहिँ हाम्रो कन्ट्र्याक्ट थियो। त्यसमा चाहिँ पुस मसान्तभित्र चाहिँ हाम्रो सिद्धिएको हुनाले र त्यहाँ हाम्रो जग्गा धनीसँग चाहिँ सम्झौता उहाँहरूले गर्नुभएको अनुसार उहाँ जग्गा धनीले चाहिँ फोहोर त्यो ल्यान्डफिल राख्न चाहिँ नदिने भन्ने कुरो त्यो विषयले गर्दाखेरि चाहिँ हाम्रो पुस मसान्तदेखिबाट हाम्रो सम्पूर्ण सुविधाहरू, सेवा सुविधाहरू देवचुली नगरवासीको लागि त्यो रोकिएका छौँ हामीले चाहिँ, हाम्रो कन्ट्र्याक्ट सिद्धिएको भएर।
खास गरेर तपाईँहरूको सम्झौतामा कति महिनाको सम्झौता थियो, खास कहिलेदेखिबाट कहिलेसम्मको अवधिहरू थियो यसमा?
हाम्रो यो 2078 वैशाख 1 गतेदेखिबाट पुस मसान्त अन्तिमसँग अब 9 महिनाको चाहिँ हाम्रो कन्ट्र्याक्ट थियो, जुन सम्झौता 9 महिनाको मात्रै भएको थियो।
सम्झौतामा तपाईँहरूले पक्कै पनि मापदण्ड यति रकम लिने भन्ने सम्झौता भएको होला, कस्तो छ यसमा, कति रकममा तपाईँले सम्झौता गर्नुभएको थियो नगरपालिकासित?
हाम्रो सम्झौता त हाम्रो नगरपालिकासँग भएको छैन, मात्रै एउटा सम्झौता भएको छ जुन 3 कट्ठा, तकरिबन 3 कट्ठा जग्गा जति जग्गा जुन खाडल थियो, 20 फिट जति गहिरो खाडल थियो, त्यसमा चाहिँ जति पनि रिसाइकल गर्ने चिजहरू, रियुज हुने चिजहरू चाहिँ हाम्रो यो संस्थाले उठाएर लिएर जाने र डिस्पोज गर्ने चिजहरूलाई चाहिँ त्यो खाडलमा राखेर अनि तपाईँको 3 फिट जति माटोले पुरिदिएर त्यसलाई चाहिँ खेतीयोग्य जमिन बनाइदिने भन्ने हाम्रो सम्झौता मात्र त्यो भएको थियो नगरपालिकासँग चाहिँ हाम्रो।
जस्तै कि सम्झौता पत्रमा के लेखेको थियो तपाईँले चाहिँ फोहोर व्यवस्थापन जुन फोहोरहरू उठाउँदै गर्दाखेरि होइन, अब तपाईँको टोल टोलको लागि चाहिँ प्रत्येक हप्तामा जाने थियो कि तपाईँको 15 दिनमा जाने थियो कि? किनकि जनगुनासो हामीले सङ्कलन गर्दै गर्दाखेरि अस्तिको हामीले न्युज निकालिराख्दा त्यसमा धेरैको आक्रोशहरू पैदा भइरहेका थिए। फोहोर व्यवस्थापनको लागि पनि अब फोहोर हामीले बोरा बोरामा उठाएर राख्ने, तर त्यो फोहोर चाहिँ उठेन भन्ने कुराहरू भएका छन्। यो विषयमा के भनिदिनुहुन्छ तपाईँ?
अब हामीले त समयमै गर्छौँ हामी। अब जस्तै यो गाउँ एरिया, यो बस्तीहरूमा चाहिँ हाम्रो सानसानो बस्तीहरूमा, ग्रामीण क्षेत्रमा चाहिँ हाम्रो चाहिँ हप्तामा एकचोटि जाने हाम्रो त्यो सुविधा दिएको छ, हाम्रो लिखित दिएको छ। र जति पनि बजार एरिया छ, यो हाइवे साइड भयो, जस्तै बजार यो व्यवसाय गर्ने एरियामा चाहिँ हाम्रो चाहिँ हप्तामा दुईचोटि, आइतबार र शुक्रबार गरी दुईचोटि लगाएको छौँ हामी चाहिँ।
टोल टोलमा हप्ताको एकचोटि जानुहुन्छ?
टोल टोलमा चाहिँ हाम्रो हप्तामा एकचोटि जाने गर्छ।
के तपाईँ स्योर हुनुहुन्छ हप्ताको एकचोटि जानुभएको छ?
त्यो स्योर हो त्यसमा चाहिँ, किनभने हामी आफै फिल्डमा हिँड्छौँ, हामी आफै रिसर्च गर्छौँ। अनि कतिपय ग्रामीण भेग चाहिँ पातलो बस्ती भएको ठाउँमा हामी 15 दिन पनि त्यो रुट बनाएको छौँ। जस्तै हाम्रो कुलेनी भन्ने ठाउँहरू छ, देवचुली नगरपालिका जुन 17 नम्बरको लास्ट र अन्तिम कुलेनी भन्ने एरियामा हाम्रो चाहिँ उहाँ टोल सुधार समिति पनि हुनुहुन्छ, तिलक थापाजी हुनुहुन्छ, उहाँलाई चाहिँ 15-15 दिनमा हाम्रो चाहिँ तपाईँको चाहिँ यो टोलमा आउने गरेछ है भनेर हामीले 15-15 दिनको पनि सुविधा दिएको छौँ। पाँकी एरिया, हाइवेदेखि नजिक भएको एरियादेखि र अरू वडामा हाम्रो हप्तामा एकचोटि निरन्तर गएको छ।
जस्तै कुनै टोलहरूमा चाहिँ तपाईँ 7 दिनमा जानुभएको छ होइन, कुनै टोलहरूमा चाहिँ तपाईँको 15 दिनमा जाने गर्नु कस्तो छ यसको?
त्यसमा चाहिँ के छ भने उहाँहरूकै गुनासो अनुसार यो हाम्रो चाहिँ फोहोर अलिक कम्ती निस्किन्छ, हामी चाहिँ एउटा खाने पकाउने खाने निस्किने मात्रै हो। अब कुहिने चिज चाहिँ हाम्रो गाईबस्तुहरूले खाने गरेको हुनाले जो चाहिँ जलाउन नमिल्ने चिजहरू र चाहिँ नसड्ने नकुहिने र चाहिँ युजमै नआउने चिजहरू चाहिँ हामीले चाहिँ त्यो फाल्नको लागि होइन, हाम्रो त्यत्रो धेरै मात्रामा बजार जस्तो धेरै युज नहुने भएको हुनाले त्यसलाई चाहिँ तपाईँ 15 दिनमा आउँदा पनि हामीलाई चाहिँ ठिक्क हुन्छ भन्ने भएको भएर हामीले त्यो 15 दिनको लागि रुट तय गरेका छौँ हामीले चाहिँ।
गत केही महिनादेखिबाट फोहोर उठिरहेको छैन होइन, धेरैको घरमा चाहिँ बोरा बोरामा फोहोरहरू जम्मा भएको एकदम फोहोरको डुङ्गरहरू देख्न सकिन्छ। यो कस्तो खालको भयो भन्ने कुरा धेरै हाम्रो के अरे जनतामा हामीले चाहिँ होइन जनगुनासो सङ्कलन गर्दै गर्दाखेरि उहाँको आक्रोश एकदमै पैदा भइरहेको देखिन्छ होइन। यो जस्तै यो हामीले तपाईँहरू मार्फतबाट यो कमजोरी भएको हो या नगरपालिकाले यस्तो व्यवस्थापन गर्न नसकेको हो कि, यसमा के छ?
हामीबाट त हाम्रो त ठ्याक्कै 9 महिना पुस मसानदेखिबाट हाम्रो यो सम्झौता रद्द भयो, सिद्धियो होइन। उहाँ देवचुली नगरपालिकाबाट चाहिँ हामीले भन्ने गर्नुभएको थियो कि तपाईँहरूको फेरि नयाँ सम्झौता गर्नुपर्छ, नयाँ सम्झौताको लागि निवेदन चाहिँ दिनुहोस् भन्ने त्यो हिसाबले हामीले निवेदन पनि दिएको छौँ। हामीलाई लाग्छौँ काहीँ पनि यो ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापन गर्नलाई 9 महिनाले त्यो व्यवस्थित हुँदैन, त्यो टाइम लाग्छ। हाम्रो पनि संस्थाले वर्ष वर्ष या 2 वर्ष 3 वर्षको कन्ट्र्याक्ट हुन्छ, त्यसले गर्दाखेरि हाम्रो चाहिँ लङ टाइम हुन्छ भनेर त्यो खाडल हेरेको हिसाबले नै हामीले चाहिँ पहिला 3 महिना असार मसान्त लगाइयो, त्यसपछि उहाँले फेरि थप गरिदिनु भयो, 6 महिना थप गरेपछि फेरि पुस मसान्तसम्म भयो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अवधि नै छोटो भएको हुनाले र अनि नगरपालिकाले हामीले भन्ने गरेछौँ यो हामीलाई हप्ता दिन यो जस्तै वर्षाको टाइममा जस्तै पानी धेरै पर्ने बेला त एकदम हाम्रो 10-15 दिन काम रोकिएको थियो बाढीको कारणले गर्दाखेरि, त्यति बेला पनि हामीलाई चाहिँ फोहोर व्यवस्थापन गर्नलाई धेरै समस्या भएको थियो। अब अहिले त तपाईँको पुस मसान्तसम्म त सिद्धियो, जस्तै यदि देवचुली नगरपालिकालाई या हामीलाई नै रिन्यू गर्नुपर्ने हुन्छ र यदि हामीलाई रिन्यू गर्नु नगर्ने भए पनि कुनै एउटा संस्थालाई या चाहिँ आफै स्वयं आफूले जिम्मेवार के अरे त्यसलाई चाहिँ फोहोरलाई व्यवस्थित गर्नुपर्छ। पब्लिकको घरमा त्यो फोहोर राख्नु हुँदैन। जुन हाम्रो यो नवलपुर फोहोर व्यवस्थापनले दिएको सुविधाहरू छ, हप्तामा के अरे 2-2 दिनमा दिएको सुविधा छ, त्यो जनताले ती सुविधाहरू खोज्ने गरेको हुन्छ। र अन्यत्र देवचुली नगरपालिका के अरे अन्यत्र नगरपालिकाभन्दा देवचुली नगरपालिका एकदमै सस्तो सुलभ पनि हो र थोरै रकम पनि लिएको छ करको हिसाबले।
एकदम।
जस्तै नगरपालिका काउसतीलाई हेर्नुहुन्छ भने, जस्तै भरतपुरलाई हेर्नुहुन्छ भने, अन्यत्र पोखरा अन्यत्र सिटीलाई हेर्नुहुन्छ भने धेरै मात्रामा लिएको छ भने काउसती नगरपालिकाले एकदम यो लाग्छ मलाई त्यहाँको देवचुली नगरपालिकाकै नगरपालिकाबाटै सायद जनतालाई यो सिकाउनको लागि फोहोर व्यवस्थित गर्नुपर्छ, फोहोरलाई फाल्नु हुँदैन, जहाँ पायो त्यहीँ फालिदिनु हुँदैन, सिसाहरू सिसा वस्तुले चाहिँ गाई वस्तुदेखि लिएर अन्यत्र बालबालिकाहरूलाई चाहिँ चोटपटक लाग्छ भन्ने हिसाबले नै सायद उहाँले चाहिँ यो पहिलो चरणको भएको भएर सायद सस्तो सुलभमा चाहिँ उहाँले चाहिँ कच्ची घरलाई चाहिँ तपाईँको चाहिँ 30 रुपियाँ र अनि पक्की घरलाई 35 रुपियाँ दर सस्तो दर लगाएर चाहिँ काम गरिरहेछ। लाग्छ मलाई चाँडोभन्दा चाँडो यो चाहिँ देवचुली नगरवासीलाई नै यो फोहोरको जुन अहिले टन्टो छ, देवचुली नगरपालिका बासिन्दाहरू जुन आक्रोशमा आइरहनु भएको छ, भोलि गएर समस्या ठुलो विकराल समस्या पनि आउन सक्ने हुन्छ। तुरुन्तभन्दा तुरुन्त यसलाई चाहिँ ल्यान्डफिल साइटको लागि व्यवस्था गरेर यो देवचुली नगरपालिकाको फोहोर चाहिँ तत्काल उठाइदिनुको लागि म अनुरोध पनि गर्दछु।
जस्तै तपाईँहरूले कन्ट्याक्ट लिनुभएको थियो सुरुमा तपाईँको वैशाख दिनबाट असार मसान्तसम्मको लागि एउटा कन्ट्याक्ट थियो होइन, त्यसपछि तपाईँहरूको असार मसान्तपछि तपाईँले पुस मसान्तसम्मको दोस्रो कन्ट्याक्ट लिनुभएको थियो, सम्झौता गर्नुभएको थियो। त्यसो अहिले चाहिँ पुस मसान्तपछिको अहिले चाहिँ कुनै सम्झौता भएको छ कि भएको छैन तपाईँको?
त्यो सम्झौता भएको छैन, सम्झौता हुन्छ भनेर उहाँले चाहिँ निवेदन हाल्न लाउनु भएको थियो। मैले निवेदन पनि हालेको छु, यो चाहिँ अवधि थप गरी पाऊँ भन्ने एउटा निवेदन पनि पेस गरेको छु। र समस्या भनेको त्यहाँको केही व्यक्ति त्यो पब्लिक र अनि जग्गा धनीको समस्याले गर्दाखेरि रोकिएको छ, नत्र हाम्रो काम सुचारू हुन्थ्यो। उहाँहरूलाई दिनुपर्ने हाम्रो नवलपुर फोहोर व्यवस्थापनले चाहिँ दिनुपर्ने सुविधाहरू जसरी हामीले हप्तामा महिना के अरे 15 दिनमा 2-2 दिनमा 3 दिनमा चाहिँ दिएको सुविधा थियो, सुविधा उहाँहरूले पाउनुहुन्थ्यो। तर यही कारण हाम्रो कन्ट्याक्ट सिद्धिएको भएको हुनाले त्यो सुविधालाई हामीले दिन नसकेको हो। त्यही
जस्तै तपाईँहरूको यो पुस मसान्तपछि तपाईँको कन्ट्याक्ट सकिएको छ, अहिले स्थानीयहरूको गुनासो के छ भने नि तपाईँको महिनै पछि पैसा उठ्ने तर फोहोर नउठ्ने भन्ने कुरा छ, यसलाई स्पष्ट पारिदिनुहोस्। अझै पनि तपाईँले के पैसा उठाइरहनु भएको छ?
छैन। हाम्रो चाहिँ पुस मसानबाट 30 गतेबाट चाहिँ पुसको 30 गतेबाट हाम्रो सम्पूर्ण सेवा सुविधा रोकिएको छ। हामी पैसा उठाउनु गएको छैनौँ। हाम्रो चाहिँ उठ्नुपर्ने रकमहरू अझै पनि उठ्नै छ। हाम्रो चाहिँ सुविधा सेवा पुस मसान्तको केही भागहरूमा मात्रै पैसा उठाइएछ, शुल्क फोहोरको शुल्क उठाइएछ, बाँकी वडाहरूमा अझै उठाउनै बाँकी छ हाम्रो चाहिँ। त्यो भएको हुनाले चाहिँ यो बिचमा समस्या आइपऱ्यो। त्यो कारणले गर्दाखेरि नगरपालिका र चाहिँ जुन ल्यान्डफिल साइडमा जुन जग्गा धनी छ उहाँहरूको दुईजनाको चाहिँ एउटा समझदारी के थियो, कसरी चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको थियो। अब मलाई सम्झौता गराउने बेलामा चाहिँ तपाईँको चाहिँ त्यो खाल्डो चाहिँ भरिएपछि मात्रै 3 फिट माटो हालेर चाहिँ खेतीयोग्य जमिन बनाइदिनुपर्छ भन्ने खालको त्यो सम्झौता अनुसार मैले हस्ताक्षर गरेको छु। तर यो हुन सकेन कि बिचैमा तपाईँको चाहिँ 25% पनि त्यो खाल्डो भरिएको छैन, त्यतिकैमा हाम्रो चाहिँ यो यति बेला चाहिँ ल्यान्डफिल साइड रोक्का भएको छ। त्यसको लागि चाहिँ स्थानीय तहबाट चाहिँ त्यो पहल हुनुपर्छ भन्ने लाग्छ मलाई।
कसले रोक्यो खासमा यो चाहिँ तपाईँको त्यो काम गर्दै गर्दाखेरि त्यो खाल्टा नभरिँदै तपाईँहरूको रोक्ने चाहिँ को छ खास?
त्यहाँ जग्गा धनी र अनि केही व्यक्ति स्थानीय केही युवाहरू थिए, उहाँहरूले चाहिँ अब उहाँहरूले त सम्झौता पनि हेर्नु भएको छैन। अब माथिल्लोपट्टिको जुन 3टा प्लट छ त्यो प्लट वैशाखसम्मको चाहिँ सम्झौता छ, उहाँहरूले चाहिँ वैशाखसम्मको चाहिँ के अरे जग्गा भाडा चाहिँ 6000 वार्षिक भनेर चाहिँ लगाएको छ। त्यो सम्झौता कार्ड पत्रै मैसँग छ। उहाँले 9 महिना यो पुस मसान्तमै रोका गर्नुभएको छ होइन। र अनि खाडल पनि भरिनु भरिएपछि मात्रै तपाईँको 3 फिट माटो हाल्ने भनेको छ, त्यो पनि हुन सकेको छैन। तपाईँको चाहिँ खाडल तलै छ, तपाईँहरूले गएर हेर्नु पनि सक्नुहुनेछ। जस्तै अहिले यति बेला चाहिँ हाम्रो माझ तपाईँहरू आइरहनु भएको छ, जनताको माझ गएर दिनुभएको छ। तपाईँले त्यो ल्यान्डफिलमा पनि गएर तपाईँले चाहिँ एउटा भिडियो बनाउन सक्नुहुन्छ। खाडल कति हाइट अरू जग्गा बराबर कति हाइटमा छ, अनि फोहोर जुन हामीले चाहिँ अलिक व्यवस्थित गरेर समाइएको छ त्यो चाहिँ निकै तल छ, त्यसलाई भर्नलाई अझै टाइम लाग्छ मलाई 1.5-2 वर्षै लाग्छ होला अझै पनि। अब हाम्रो संस्था नभइकन अन्यत्र कोही संस्थाले पनि त्यो चाँडोभन्दा चाँडो त्यसलाई चाहिँ व्यवस्थित गरेर त्यसलाई ल्यान्डफिललाई चाहिँ पुरेपछि मात्रै व्यवस्थित एउटा चाहिँ खेतीयोग्य जमिन बनाइदिने भनेर चाहिँ त्यो सम्झौता गर्दा
यो समस्यालाई तपाईँले नगरपालिकासित कुरा राख्नु भएको छ कि नै?
मैले कुरा गरिरहेको छु। मैले नगरपालिकामा पनि कुरा राखेको, उहाँहरूलाई भन्दाखेरि चाहिँ सम्झौता भइरहेछ, राजनीतिक दलहरू समाजसेवीहरू छ र अनि वडा अध्यक्षसँग पनि कुरा भइरहेछ। हामी
यो खासमा कहिले कहिले कुरा राख्नुभयो, कहिले यो समस्या आएपछि तत्कालै राख्नुभयो कहिले?
समस्या आएपछि तत्काल पनि राखेँ, फेरि मैले पटक पटक पनि हान्ने गरेको छु। योभन्दा 3 दिन अगाडि पनि न्युज जुन आयो, तपाईँको त्यो टिभी मार्फत चाहिँ न्युजहरू बाहिर, त्यसपछि मैले उहाँलाई जनाइदिएँ पनि तत्काल त्यसलाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो। अब उहाँलाई मात्रै हेरेर हुँदैन, जस्तै अब ल्यान्डफिल साइट चाहिँ त्यो एउटालाई मात्रै हेरेर भएन, जनतालाई त सिकाइसक्यो नि त, जनतालाई जुन सुविधा दियो त्यो सुविधा अनुसार जनताले त खोज्ने भयो। अहिले जस्तै अब देवचुली नगरपालिकामा पहिला नगरपालिका स्वयं आफूले एउटा गाडीले दिएको सुविधा र अनि जुन टेन्डर प्रक्रियाबाट दिएको हाम्रो सुविधा, हाम्रो संस्थाबाट दिएको सुविधा अलिक फरक छ। जनताले त्यो सुविधा जति चाहिँ सरल सुविधा छ त्यो जनताले त खोज्ने त्यही नै हो। उहाँले चाहिँ त्यो अनुसार चाहिँ खोजिरहनु भएको छ। अब लाग्छ मलाई कतिपयले चाहिँ मलाई पनि फोन हान्नु भन्नुहुन्छ, तपाईँको सुविधा रोकिएको भने हामी चाहिँ यो चाहिँ गाडी एउटा चाहिँ भाडामा लिएर रिजर्भ लिएर गएर देवचुली नगरपालिका गेटमा लगेर फालिदिन्छौँ भन्ने खालको कुरा पनि मैले उहाँहरूलाई पनि देवचुली नगरवासीहरूलाई पनि कतिपयहरूले मलाई कल गर्दाखेरि मैले भन्ने गरेको छु। उहाँहरूको पनि एउटा चाहिँ जुन आएको विवादको समाधान भएर खोज्दै हुनुहुन्छ, एकछिनलाई रोकिनुहोस् भन्दा भन्दा पनि समय निकै लामो भइसक्यो। जब त कुहिने चिजहरू तपाईँको चाहिँ यस्तो समय त अहिले तपाईँको चाहिँ 3 दिनदेखि 5 दिनभित्र त कुहिने चिजहरू बाहिर दुर्गन्ध आउने हुन्छ, नकुहिने चिजहरू त महिना दिन राख्दा पनि हुन्छ। त्यसले गर्दाखेरि ठुलो बिग्रलो समस्या आइसकेको छ। चाँडोभन्दा चाँडो यसलाई चाहिँ तत्काल चाहिँ यो चाहिँ समस्या समाधान गरेर हाम्रो संस्थालाई रिन्यू गर्नुपर्ने हो या कुनै संस्थालाई सम्झौता गराएर फेरि नयाँ संस्थालाई दिएर चाहिँ काम गराउनु पर्ने, यो तत्कालभन्दा तत्काल गर्नुपर्ने हुन्छ।
नगरपालिका के भनेको छ तपाईँहरूलाई चाहिँ फेरि तपाईँहरूलाई नै यो सम्झौता दिने भनेको छ कि या अब अर्को नयाँ सम्झौता गर्ने, अर्कै कन्ट्र्याक्ट लिने भनेको छ, के छ यस विषयमा?
हामीलाई त त्यो कन्ट्र्याक्ट बदर गर्नुपर्ने हो, त्यो गरेको छैन होइन। त्यो भएको हुनाले चाहिँ उहाँहरू चाहिँ होइन तपाईँलाई अन्यत्र भए पनि हामी ल्यान्डफिललाई व्यवस्था गर्छौँ, जग्गावालासँग हामी कुरा गर्दैछौँ, तपाईँ नआत्तिनुहोस्, ढुक्क हुनुहोस्, तपाईँहरूले नै काम गर्ने भन्ने कुरा छ। अब त्यो भएको हुनाले हामी पनि 20-20 जना स्टाफहरू छ, हामीले चाहिँ वेटिङमा बसिरहेछौँ होइन। अब देवचुली नगरपालिकाले त्यो खालको समायोजन जग्गा धनीसँग गर्ला र अनि चाहिँ हामीलाई हाम्रो संस्थालाई बोलाइदिनुहुन्छ होला भनेर त्यसको लागि त्यो अपेक्षामा पनि हामी छौँ। त्यो भएर त्यसको लागि पनि जति पनि देवचुली नगरपालिका बासिन्दाहरूले हामीलाई कल गर्दाखेरि नआत्तिनुहोस्, सम्झौता हुँदैछ जग्गा धनीसँग, हामी केही समयपछि हामी फेरि पुनः सायद हामी नै आउँछौँ होला भन्ने खालको त्यो खालको सान्त्वना पनि दिने गर्छौँ।
जस्तै तपाईँहरूले भन्नुहुन्छ के अरे पुस मसान्तपछि हामीले कन्ट्र्याक्ट सकिसकेको छ भन्नुहुन्छ होइन, र नगरपालिकाले यसलाई पनि ध्यान दिएको जस्तो पनि देखिएको छैन। अहिले चाहिँ स्थानीयवासीहरूको आक्रोश पनि एकदमै आक्रोशित देखिएको छ। अब धेरै ठाउँमा फोहोरहरू एकदमै डुङ्गुर थुपारिरहेको अवस्थाहरू पनि छन्। यो विषयहरूमा हामीले हेर्दाखेरि मध्यनजर गर्दै गर्दा अब यो फोहोर डिस्पोज स्थानीय आफैले गर्नुपर्ने हो कि यसलाई नगरपालिकाले उठाउनु पर्ने हो कि या तपाईँले यसलाई व्यवस्था गर्नुपर्ने हो कि, के छ यस विषयलाई?
अब हाम्रो त कन्ट्र्याक्ट सिद्धिएको छ, अब हामीपट्टि त जाने कुरै भएन त्यसमा चाहिँ। अब हाम्रो त अब त्यो अधिकारको कुरै भएन। पुस मसानदेखिबाट त हामीले त त्यो फोहोर उठाएर पब्लिकको घरबाट चाहिँ फोहोर उठाएर हामीले लाने सक्ने अवस्थै छैन। र यसलाई चाहिँ स्वयं देवचुली जनताले नै आफूले डिस्पोज गर्न त्यो मिल्दै पनि मिल्दैन, त्यो झन् त्यो विकराल आउन सक्छ। जस्तै अहिले चाहिँ विश्व महामारी यो कोभिड-19 भइरहेको बेलामा फेरि पनि प्रत्येक व्यक्तिले आफूले डिस्पोज गर्छु भन्दाखेरि त्यो सम्भवको कुरो पनि होइन। त्यो भएको हुनाले यो नगरपालिका स्वयं आफूले या चाहिँ जबसम्म यो नयाँ कन्ट्र्याक्ट हुँदैन या जबसम्म यो चाहिँ व्यवस्थितसँग हुँदैन तबसम्म चाहिँ नगरपालिका स्वयं आफूले पनि उठाउने या चाहिँ चाँडोभन्दा चाँडो आजसम्म यो 26 दिन भइसक्यो कन्ट्र्याक्ट सिद्धिएको हाम्रो चाहिँ 26 दिनसम्म त पब्लिकको घरमा जति पनि छ यो फोहोरहरू छ धेरै दुर्गन्ध भइसकेको छ। स्वयं देवचुली नगरपालिका आफूले पनि एउटा जिम्मेवार हिसाबले चाहिँ यसमा लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तै अहिले लामो समयपछि धेरैको गुनासो के छ भने नि पैसा चाहिँ उठ्ने, फोहोर चाहिँ नउठ्ने भन्ने कुराहरू आएको छ नगरपालिकाभित्रमा होइन। अब यसको जिम्मेवारी, यसको कमजोरी चाहिँ कसको हो? खास तपाईँहरूको कमजोरी हो या नगरपालिकाको कमजोरी हो कि हो यसमा?
अनि हाम्रो त जुन 9 महिना सुविधा छ हामीले सुविधा दिएकै छौँ र अनि सुविधा दिएअनुसार हामीले चाहिँ मासिक महिना महिनामा महिना पुगेपछि हामी उठाउने गरेका छौँ। लाग्छ कसैलाई त्यस्तो लाग्यो होला, तर त्यो गलत भ्रम हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने हामीले सुविधा पनि दिएछौँ र शुल्क पनि हामीले उठाएको छौँ। लामो समयसम्म होइन, हाम्रो चाहिँ कोही ठाउँमा केही प्रविधि समस्याले गर्दाखेरि हप्ता दिनमा जानुपर्नेमा 7-8 दिन 2-3 दिन ढिलो पनि भएको होला, तर त्यत्रो लङ डिस्टेन्समा चाहिँ हाम्रो त्यो खालको सुविधा चाहिँ भएको छैन। लाग्छ हामीलाई राम्रै सुविधा दिएको छौँ जस्तो लाग्छ।
कतिपय ठाउँमा मैले बुझ्दै जाँदाखेरि होइन तपाईँको चाहिँ गाडीको स्पिड अलिकति हाई नै भएको हो कि, जस्तो यो जब भित्री गाउँहरूलाई चाहिँ अब तपाईँले नसमेटेको हो कि जब मेन रोडलाई मात्र पनि समेट्नु भएको हो कि भन्ने कुराहरू पनि आएको थिए जनगुनासो हामीले सङ्कलन गर्दै गर्दाखेरि। जस्तो तपाईँको गाडीहरू फोहोर सङ्कलनको लागि हिँडेको हुन्छ, तर चाहिँ त्यो केही मात्रामा तपाईँको 1 मिनट या 1.5 मिनट मात्र रोकेर भित्री गाउँको फोहोर सङ्कलन नगरिकन बाहिर मात्रैबाट हिँडेको छ भन्ने कुरा पनि आएको छ। यो विषयलाई के भन्नुहुन्छ तपाईँ, कसरी लिनु भएको छ?
यो हामी चाहिँ के गर्छौँ भने महिनामा, हप्तामा, 15 दिनमा यसरी हाम्रो चाहिँ फिल्ड म्यानेजर हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले जुन गुनासो आएको हुन्छ प्रत्येक टोल सुधार समितिबाट चाहिँ गुनासो आउँछ, कोही होटल व्यवसाय साथीहरूले गुनासो गर्नुहुन्छ, तपाईँहरूको गाडी चाहिँ अलिकति स्टाफहरूले चढाउने बेलामा पनि हामी लिएर फोहोर निकाल्दै गरिरहेको हुन्छौँ, निकाल्दा निकाल्दा पनि यसलाई चाहिँ तपाईँहरूको गाडी चाहिँ नरोकिकन हिँड्यो भन्ने खालको विषय त्यो पनि आएकै हो। त्यसको लागि हामी सुधार पनि गर्दै लिएर गएको थियौँ, उहाँहरूलाई पनि भन्ने गर्थ्यौँ तपाईँहरूले चाहिँ पछाडि पनि हेरिदिनुहोस्, ड्राइभर जस्तै स्टाफहरू जुन हाम्रो हेल्परहरू छ अलि केही समय रोकेर एउटा चोकमा रोकिदिने हो कि या घरमा व्यक्ति घरमा रोकिदिने हो कि दायाँमा हेरेर लाने, त्यसमा चाहिँ केही कमी कमजोरी भएको पनि हो, कम्प्लेन पनि आइरहन्थ्यो र हामीले सुधार पनि लिएर गइरहेको थियौँ। त्यसको लागि त हो कोही कहीँ कतै अब स्टाफहरूले कमी कमजोरी हुन्छ, त्यसको लागि सुधार्नलाई भनेर हामीले चाहिँ जोरदार प्रयास पनि गरिरहेको थियौँ र गरिरहेको पनि हौँ।
जस्तै तपाईँहरूको यो फोहोर सङ्कलन गर्नको लागि हिँड्नुहुन्छ होइन, हिँड्दै गर्दाखेरि तपाईँको अब यो ठ्याक्कै त्यही दिनमा आउँदैन पनि गाडी होइन। जब गाडी नआइसकेपछि अब मान्छे कस्तो हुन्छ, सबैजना त अब कि अब आफ्नो व्यवसायको लागि बाहिर भइरहेको हुन्छ होइन, कुनै अफिसमा जानुपर्छ, कुनै कामको लागि बाहिर गइरहेको हुन्छ, त्यो घरमा रहेको फोहोरहरू नउठिरहेको अवस्थाहरू पनि छन्। र त्यो अवस्थामा उनीहरूले के सोच, उनीहरूको जनगुनासोमा के छ भने तपाईँहरूको त्यो उनीहरूले चाहिँ फोहोर लगाएर तपाईँको सडकमा राख्ने, त्यो सडकमा एउटा कुनै एउटा ठाउँ बनाइदिनु पऱ्यो, त्यो ठाउँमा राख्ने, उनीहरूले त्यो उठाएर लगेर त्यो चाहिँ डिस्पोज गर्नुपर्ने व्यवस्था पनि गर्नु पऱ्यो भन्ने कुराहरू आएको छन्। तपाईँको कस्तो भने तपाईँको स्टाफहरूले के गरे भने तपाईँको त्यो फोहोर तल राखेको, त्यो सडकमा राखेको फोहोरहरू नउठाइदिए, उनीहरूलाई हातमै दिनुपर्ने व्यवस्था गर्नुपर्ने भन्ने कुराहरू पनि आएका छन्। यो विषयलाई के भन्नुहुन्छ तपाईँले, कसरी लिनुभएको छ यो कुरालाई?
यो हामी यही विषयवस्तु लिएर जस्तै हाम्रो देवचुली नगरपालिकामा कतिपय कम्पनी फ्याक्ट्रीमा काम गर्ने मजदुरहरू, कतिपय अफिसियल कर्मचारी भएको हुनाले होइन, त्यसलाई चाहिँ त्यसैको मध्यनजर गर्दै हाम्रो चाहिँ साउन मसानदेखिबाट गएको साउन मसानदेखिबाट हाम्रो चाहिँ प्रत्येक गाडीमा 2 जना स्टाफ राखेका छौँ। जबकि उहाँहरूलाई हामीले यो आदेश दिएको थियौँ कि तपाईँहरू ड्युटी जाने बेलामा तपाईँहरूको आफ्नो चाहिँ अफिसियल टाइम भयो भने तपाईँको चाहिँ आउने बारलाई हेरेर कुन चाहिँ वडाबाट कति गते चाहिँ कुन चाहिँ बार आउने हो त्यो बार हामीले चाहिँ उहाँलाई सबैलाई रुटिन दिएको थियौँ। त्यो बारमा चाहिँ तपाईँहरूले चाहिँ आफू निस्किँदाको बेलामा तपाईँ चाहिँ अफिसतिर जाने या बजारतिर जाने बेलामा त्यो आउने समयमा चाहिँ गेटमा राखिदिनुहोस् र हाम्रो आफ्नो स्टाफले सुविधा दिइ पनि रहेको छ। त्यो हामीसँग दुईवटा गाडी स्टाफ हुन्छ, एकजना माथि बस्नुहुन्छ, एकजना मुनिबाट चाहिँ जति पनि बुढाबुढीहरू हुनुहुन्छ, कतिपय सानसानो बालबालिकाहरू घर चाहिँ बामा नभएको अवस्थामा पनि सानसानो बच्चाहरूले फोहोर चाहिँ यहाँ छ है अङ्कल भनिदिरहेको हुन्छ, त्यो अवस्थामा पनि हामीले त्यो सुविधा दिइरहेछौँ। कहीँ कतै पुगेन होला, नत्र भने देवचुली नगरपालिकामा साउन मसानदेखिबाट चाहिँ अहिले पुस मसानसम्म आउँदाखेरि चाहिँ हामीले त्यो डबल सुविधा दिएका छौँ। जबकि कुनै पनि नगरपालिकाले राखिएको फोहोर चाहिँ को स्टाफहरूले चाहिँ राखिएको फोहोर चाहिँ उठाएको अवस्था छैन, तर हामी देवचुली नगरपालिकाले त्यो राखिएको फोहोरहरू चाहिँ हामीले चाहिँ उठाएर आफैले नै गाडीमा दिने व्यवस्था पनि गरेको छौँ।
अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने जस्तै तपाईँभित्र कुनै त्यस्तो खालको गुनासो छ, जस्तो नगरपालिकासित गुनासो छ अथवा भनौँ तपाईँको नगरवासीसित कुनै गुनासो छ, अब नगरपालिकाले तपाईँलाई नबुझेको अवस्था छ या नगरपालिकाले तपाईँलाई नबुझेको अवस्था छ, जस्तै तपाईँहरूले अब जो कन्ट्याक्ट सकिसकेको पिरियडहरू छन् होइन, अब पुस मसान्तसम्म तपाईँले कन्ट्याक्ट लिनुभएको थियो, पुस मसान्तपछि तपाईँको अहिले कन्ट्याक्टमा कुनै पनि छैन र तपाईँको जुन अवधि जुन कन्ट्याक्टलाई चाहिँ थप गर्नुपर्ने अवधि थियो त्यो नगरपालिकाले गरिरहेको अवस्था पनि छैन। र यता भने हाम्रो नगरवासीले भने तपाईँलाई नबुझेको अवस्थामा जस्तो गाली गरिरहेको अवस्था पनि छ, किनकि फोहोर सङ्कलन गर्दै गर्दाखेरि अब फोहोर चाहिँ उठेको छैन, 1 महिना भयो, 1.5 महिना भयो, 2 महिना भयो भन्ने कुराहरू पनि आएको छ। यसमा अन्तिममा के भन्न चाहनुहुन्छ नगरवासीलाई र नगरपालिकालाई?
सबैभन्दा पहिला त नगरपालिकालाई नै प्रश्न हुन्छ। जुन एउटा अभिभावकको एउटा जिम्मेवार गर्ने भनेको चाहिँ नगरपालिका हो। उहाँहरूले चाहिँ यत्रो 25-26 दिन अब एक महिनै पुग्न लागिसक्यो, त्यति बेलासम्म उहाँहरूले चाहिँ त्यो सहमति जुटाउन नसक्दाखेरि नै उहाँहरू सबभन्दा प्रश्न उहाँहरूलाई हो। हामीले गरे पनि उहाँहरूले गरे पनि कुनै संस्थालाई दिए पनि उहाँहरूले छिटोभन्दा छिटो यो पहल गर्नुपर्ने हुन्छ। यो चाहिँ अलिकति स्थिरता देखिएछ। देवचुली नगरपालिकाले यसलाई चाहिँ सबभन्दा पहिलो विषय लिएर चाहिँ यो फोहोर व्यवस्थापनलाई चाहिँ देवचुली नगरपालिका आफैले चाहिँ जोरदार लाग्नुपर्ने हुन्छ। र अनि देवचुली नगरवासीलाई मैले के भन्ने गरेको छु भने कतिपय सुरु सुरुमा हामी वैशाख महिनादेखि जुन हामीले लकडाउनको समयमा पनि उहाँहरूलाई घर बसिरहँदा पनि कुनै व्यवसायहरू सबै बन्द हुँदा पनि कोरोनाको महामारीको अवस्थामा पनि हामी चाहिँ हाम्रो सेवा सुविधा दिएको। कतिपय देवचुली नगरवासीहरूले हाम्रो यो संस्थाको बारेमा, मेरो बारेमा कतिपयले चाहिँ तपाईँ चाहिँ धन्य हुनुहुन्छ, तपाईँ चाहिँ आउनुभएको छ, सेवा सुविधा दिनुहुन्छ, पैसा मात्रै ठुलो कुरो होइन। हामी लकडाउनमा डराएर, हामी कोरोनाको डरले चाहिँ, हामी महामारीको डरले हामी घर बस्दा पनि तपाईँहरूले यत्रो सुविधा दिनुभएको छ, तपाईँहरू चाहिँ धन्यवाद तपाईँहरूले भन्ने मान्छे धेरै छ देवचुली नगरपालिका। कोही व्यक्तिहरू होला, व्यक्ति विरोधी होला, संस्था विरोधी होला, त्यो आफ्नो ठाउँमा छ। तर देवचुली नगरवासीलाई के भन्न चाहन्छु भने चाँडोभन्दा चाँडो यो चाहिँ फोहोर उठ्ने एउटा चाहिँ देवचुली नगरपालिका आफैले पनि जुटाइरहेको छ र लाग्छ मलाई फेरि पनि देवचुली नगरपालिकाले पुनः हामीलाई चाहिँ रिन्यू गरेर पुनः हामीलाई फेरि समय अवधि थप गरिदियो भने पक्कै पनि देवचुली नगरवासीलाई यस्तो खालको अवस्था नआउने गरी, राम्रो सुविधा दिने गरी होइन, उहाँहरूलाई चाहिँ समयमै यो फोहोर उठ्ने गरी चाहिँ हामी चाहिँ त्यो सुविधा दिन्छौँ भन्न चाहन्छु म चाहिँ।
हजुर दर्शक पनि यतिखेर तपाईँले हेरिरहनु भएको थियो हाम्रो टिभी, हामीसँग साथमै हुनुहुन्थ्यो। अहिले चाहिँ फोहोर नउठिसकेपछि उहाँहरूले दिनुभएको एउटा अभिव्यक्तिलाई हामीले यहाँनिर नियालिरहेका छौँ। यतिखेर भने मसँग साथमै हुनुहुन्थ्यो नवलपुर फोहोर व्यवस्थापनका सञ्चालक सोम थापाजी। र आगामी दिनहरूमा पनि हामी तपाईँको माझमा नयाँ नयाँ व्यक्तित्व लिएर आउने गर्छौँ। आजको लागि पनि बिदा हुन चाहन्छु। नमस्कार।